Prove that the polynomials fx equal to x, x minus 1, x minus 2, x minus 3 minus 120 has a factor x minus 5. अब यसलाई हामी फर्स्ट स्टेपमा के गर्छौँ भन्दाखेरि सोलुसन लेखेर सुरु गर्छौँ। लेट भन्नु परेन यसमा, किन भन्दाखेरि हामीले एफएक्स दिइसकेको छ। Fx equal to x, x minus 1, x minus 2, x minus 3 minus 120, gx let gx equal to x minus 5 भन्न सकिन्छ। कम्पेयर गर्दाखेरि हामीले यो gx लाई चाहिँ comparing gx with x minus a, we get a equal to 5। अब हामीलाई के थाहा छ त भन्दाखेरि फ्याक्टर हो कि होइन भनेर प्रुभ गर्नको लागि चाहिँ हामीले यदि रिमाइन्डर 0 निकाल्न सक्यो भने अथवा यो एफएक्स को चाहिँ रिमाइन्डर 0 भयो भने हामीले त्यो चाहिँ फ्याक्टर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो रिमाइन्डर हामी चेक गर्छौँ पहिला। रिमाइन्डर are equal to हामीलाई थाहा छ रिमाइन्डर भनेको एफए हुन्छ। अब ए भनेको के छ त भन्दाखेरि 5 छ। अब फाइनली भनेको हामीले यक्स यो एफएक्समा चाहिँ हामी यक्सको ठाउँमा चाहिँ 5 राख्छौँ। फर्स्ट अफ अल 5 हुन्छ, 5 माइनस 1, अनि त्यसै गरी 5 माइनस 2, त्यसै गरी 5 माइनस 3 माइनस 120। अब 5 को 5, यो 5 माइनस 1 भनेको 4 3 2 हुन्छ, माइनस 120। अब यो भनेको 5 ले 4 लाई मल्टिप्लाई गर्दाखेरि 20 हुन्छ, 20 ले 3 लाई मल्टिप्लाई गर्दाखेरि 60 हुन्छ, 60 ले 2 लाई मल्टिप्लाई गर्दाखेरि 120 हुन्छ, माइनस 120 भनेको इक्वल टु 0 हुने भयो। अब यहाँबाट के कुरा चाहिँ हामीले प्रुफ हुन्छ भन्दाखेरि रिमाइन्डर 0 भएको हुनाले हामी फाइनली के लेख्न सक्छौँ भन्दाखेरि हेन्स लेखेर x minus 5 is a factor of x, x minus 1, x minus 2, x minus 3 minus 120 यसरी लेख्न सक्छौँ। सो यसरी हामीले प्रुभ गर्न सकिन्छ। Thank you.